संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्नुभएको छ। मन्त्री भएपछि पहिलोपटक यहाँ आउनुभएका मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि सरकारले प्राथमिकताका साथ काम थालेको बताउनु भएको छ। निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पाण्डेले थाई एयर एसियासँग उडानका लागि सम्झौता भइसकेको र अन्य एयरलाइन्स आकर्षित गर्न छुट लगायतका सुविधा दिएको पनि बताउनु भएको छ। उहाँले भिसा अफिस, श्रम लगायतका अत्यावश्यक सेवाहरू भैरवाबाटै सुरु गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर निर्माण भएको विमानस्थलमा नियमित उडानका लागि मन्त्रालयका तर्फबाट पहल कदमी भइरहेको बताउनु भएको छ। उक्त अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क लामा, मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डे, सिद्धार्थ नगरपालिकाका मेयर इस्तियाक अहमद खान, देवदह नगरपालिकाका पूर्व नगर प्रमुख हिरा खत्री लगायतको उपस्थिति रहेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले अन्तर्राष्ट्रिय उडानका लागि सबै तयारी पूरा भएको बताउनु भएको छ। उहाँले विमानस्थल नेपालको पूर्वमा चितवनदेखि सुदूरपश्चिमाञ्चलसम्मका यात्रुका लागि उपयुक्त ठाउँमा रहेकाले यसबाट धेरैले लाभ लिन सक्ने बताउनु भएको छ। उनका अनुसार सन् 2022मा 31,000 यात्रुले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आवतजावत गरेकोमा सन् 2023मा 4,000 र सन् 2024को जुलाईसम्म 923 जनाले मात्र उडान भरेका छन्। मन्त्री पाण्डे सहितको टोलीले टर्मिनल भवन, टावर, पार्किङ, विशिष्ट कक्ष, धावन मार्गको निरीक्षण गरेका थिए। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान रोकिँदा निजी क्षेत्रको अर्बौं लगानी जोखिममा परेको छ।
सरकारले निकै जिम्मेदारीपूर्वक, उत्साहपूर्वक यो दुवै एयरपोर्टहरू, भैरवा पनि पोखरा पनि, दुवै एयरपोर्टमा हाम्रो हवाई यातायात सुचारू होस्, सञ्चालन होस् भन्ने उद्देश्यले एउटा कार्ययोजना जुन पारित गरेको छ र त्यो सार्वजनिक पनि भएको छ, यहाँहरूलाई जानकारी छ। एयरलाइन्सहरूलाई व्यावसायिक उडानको तत्काल सहजता नभएको र जोखिम भएको उहाँहरूले बताएपछि सरकारले व्यावसायिक उडानका निम्ति उहाँहरूलाई सहजीकरण गर्ने, केही सहुलियतहरू दिने प्रबन्धसहितको हामीले कार्ययोजना पास गरेका छौँ, पारित गरेका छौँ, मन्त्रिपरिषदले निर्णय गरेको छ र त्यो अनुसार यो एयरलाइन्सहरू समेत उत्साहित हुनुहुन्छ। र हामीलाई के लाग्छ भने हामीले कार्ययोजनामा व्यवस्थित गरिएका ती विभिन्न पक्षहरूलाई स्थापित गर्न साथै, अफिसहरूलाई स्थापित गर्न साथै, सेवाहरूलाई स्थापित गर्न साथै हाम्रो दुवै एयरपोर्टमा राम्रो गरी हवाई यातायात सञ्चालन होला भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो हालै केही दिन अघि मात्र यहाँले विदेशी वायु सेवा कम्पनीहरूसँग पनि छलफल गर्नुभयो, परामर्श गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
हजुर, उहाँहरू पनि स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ र उहाँहरूले हामीले ब्रिफिङ दियौँ, उहाँहरूले हामीबाट भएका निर्णयहरूको औपचारिक जानकारीको समेत माग गर्नुभएको छ। हामी त्यसलाई औपचारिक रूपमा पनि जानकारी गराउँछौँ र अरू कतिपय विषयहरू हामीले गरेका निर्णयका विषयमा केही कन्फ्युजनहरू पनि उहाँहरूको रहेछ, त्यो कन्फ्युजनलाई पनि हामीले क्लियर गरेका छौँ। त्यो सबै कुरा स्पष्ट गरिसकेपछि आफूहरू आफ्ना एयरलाइन्सलाई यो ठाउँमा उडाउन आवागमनका लागि चाहिँ तत्परता देखाउने कुराको हामीले विश्वास दिलाउनु भएको छ। अहिले तत्कालका लागि यो राष्ट्रिय गौरवको आयोजना नै थियो र यसलाई हामीले चलायमान गर्न सक्यौँ।
बताइदिनुहोस् न।
यो एयरपोर्टमा मान्छे आउने जाने क्रमलाई यदि गुल्जार गर्न सक्यौँ, यहाँ चाहिँ मान्छेहरूको आवागमनलाई सुचारू र गतिशील बनाउन सक्यौँ भने अरू विकासका आधारहरू, अरू विकासका बाटोहरू त्यसले सिर्जना गर्छ भन्ने कुरामा विश्वस्त छौँ। त्यसै गरी अब बुद्धको जुन लुम्बिनी चाहिँ हाम्रो जुन राष्ट्रिय गौरवकै एउटा परियोजना छ, त्यसलाई आगामी दिनमा झन् व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र त्यसमा भएका कमी कमजोरीलाई हटाएर त्यसलाई केवल नेपालीहरूको मात्रै होइन कि संसारभरिका मानिसहरूको एउटा आस्थाको केन्द्र, आकर्षणको केन्द्र बनाउने दिशामा चाहिँ हामीले यो ठाउँका लागि विशेष ढङ्गले सोच्छौँ र त्यही किसिम।